वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न खण्डबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म पुरानो करार बाइबलको दानियल भन्ने पुस्तकको 2 अध्यायको 31 देखि 45 बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। हे महाराजा, हजुरले हेरिरहनुहुँदा एउटा ठुलो शालिग उभिएको देख्नुभयो। यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखर सुनको, त्यसको छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका, त्यसका गोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए। हजुरले हेरिरहनुहुँदा चट्टानबाट एउटा ढुङ्गो काटियो, तर मानिसको हातद्वारा होइन। यसले त्यस शालिगका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशानै नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। सपना यही थियो र अब महाराजालाई यसको अर्थ बताउनेछौँ। हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ। स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम र शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पंक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसोको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्तमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितर बितर पार्नेछ। हजुरले यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेको देख्नुभए झैँ यो विभाजित राज्य हुनेछ। तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ, जसरी हजुरले फलाम माटोसित मिसिएको देख्नुभयो। जसरी ती औँलाहरू केही फलाम र केही माटोको थिए, त्यसरी नै यो राज्य केही बलियो, केही सजिलैसित टुक्रने हुनेछ। र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्। जसरी फलाम माटोसित मिल्न सक्दैन, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त त्यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त गर्नेछ। तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकटाइकनै पहरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भयो। यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्य, अनन्तको राज्य। अहिले पढेको खण्डमा नबुकदनेजर नाउँ गरेका राजा र तिनले देखेको सपनाको बारेमा छ। तिनी सपना देखेर अत्यन्त विचलित भएर छटपटिए। तिनले सपना के थियो र त्यसको अर्थ के हो भनेर कसैले बताउन सकेन। अन्तमा दानियल नाउँ गरेका एकजना मानिसको बारेमा थाहा भयो, जो त्यही दरबारमा काम गर्थे, जसले सपनाको अर्थ खोल्न सक्छन् भन्ने कुरा थाहा भयो। तिनलाई राजा कहाँ बोलाइयो। तिनले परमेश्वरसँग प्रार्थना गर्ने केही समय मागे। तिनको प्रार्थना परमेश्वरले सुन्नुभयो र राजाको सपनाको बारेमा तिनलाई प्रकट गर्नुभयो। दानियललाई प्रकट गरिए अनुसार राजाले सपनामा एउटा ठुलो शालिग देखेछन्, जसको टाउको निखर सुनको, छाती र हातहरू चाँदीका, पेट र तिघ्रा काँसाका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए। अन्तमा चट्टानबाट अर्को एउटा ढुङ्गा काटियो, जसले त्यो शालिगलाई चकनाचुर पारिदियो। त्यो विशाल शालिगले संसारका त्यति बेलाका राज्यहरू र त्यसपछिका भविष्यका राज्यहरूका बारेमा बतायो, जो कुनै पनि स्थिर रहँदैनन्। तर अन्तमा चट्टानबाट अर्को ढुङ्गा काटियो, जसले त्यो शालिगलाई हान्यो र चकनाचुर पारिदियो। त्यसले परमेश्वरको राज्यलाई प्रतिनिधित्व गर्छ, जुन चाहिँ येशू ख्रीष्टद्वारा स्थापित हुन्छ। राजाले सपनामा देखेका शालिगले संसारका मुख्य चारवटा विभिन्न राज्यहरूको प्रतिनिधित्व गर्छ। पहिलो, सुनको टाउको। त्यसले बेबिलोन साम्राज्यलाई देखाउँछ। यति बेला नबुकदनेजरले राज्य गर्दै थिए। उनी एक शक्तिशाली राजाको रूपमा चिनिएका थिए। त्यहाँ यसरी लेखिएको छ, स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ। बेबिलोनी साम्राज्य करिब 90 वर्ष रह्यो। त्यसपछि अर्को राज्यले आक्रमण गर्यो र बेबिलोन राज्यको पतन भयो। दोस्रो, चाँदीको छाती र हातहरू, जसले मादी र फारसी साम्राज्यलाई देखाउँछ, जुन 200 वर्षसम्म रह्यो। त्यसपछि त्यो राज्यको विरुद्ध अर्को राज्य अर्थात् ग्रिस राज्य निस्कियो। तेस्रो, काँसाको पेट र तिघ्राले ग्रिस साम्राज्यको प्रतिनिधित्व गर्छ। यो पनि करिब 200 वर्ष चल्यो अनि त्यसको पनि पतन भयो। चौथो, फलाम र माटो मिसिएको गोडाहरू र खुट्टाहरू, यसले रोमी साम्राज्यलाई देखाउँछ।
फलामले त्यसको बलियो पक्षलाई देखाउँछ भने माटो मिसाइएको कारण ती राज्यहरू आपसमा मिलेर बस्न सक्दैनन् भन्ने कुरा देखाउँछ। तैपनि रोमी साम्राज्य झन्डै 500 वर्षसम्म चल्यो। त्यसपछि रोमी साम्राज्य अन्तर्गतका सबै राज्यहरू विभाजित भए। विभाजित अवस्थामा नै संसारका राज्यहरू चलिरहेका छन्। सपनाको अन्तमा राजा नबूकदनेजरले चट्टानबाट निस्किएको ढुङ्गाले परमेश्वरको राज्यलाई बुझाउँछ, जुन येशू ख्रीष्टद्वारा स्थापना हुन्छ। रोमी शासनकै बेलामा येशू यस संसारमा आउनुभयो। यहुदीहरूले आशा गरेका थिए कि अब येशूले राज्य गर्नुहुनेछ र उनीहरूलाई रोमी शासनको अधीनताबाट स्वतन्त्र पार्नुहुनेछ। तर उहाँले यो स्पष्ट पार्नुभयो कि उहाँ यस संसारको राज्य स्थापना गर्न आउनुभएको थिएन। उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसहरूलाई अनन्त जीवन दिनु र परमेश्वरको राज्यमा प्रवेश गराउनु थियो। परमेश्वरको राज्य संसारको राज्यभन्दा फरक छ। यस सम्बन्धमा आजको सन्देशले हामीलाई मुख्य चारवटा कुरा सिकाउँछ। पहिलो, संसारका राज्यहरू विभाजित छन्, तर परमेश्वरको राज्य एउटै छ र अटल छ। यसमा कुनै विभाजन हुने छैन। दोस्रो, संसारका राज्यहरूमा द्वन्द्व र लडाईँ सधैँ चलिरहन्छन्, तर परमेश्वरको राज्यमा सधैँ प्रेम र शान्ति छ। परमेश्वरको प्रेम अनन्तको प्रेम हो, पक्षपात रहितको प्रेम हो, बलिदानपूर्ण प्रेम हो। उहाँको शान्ति आपसी मेलमिलाप गर्ने शान्ति मात्र होइन, तर व्यक्तिगत जीवनमा अनुभव गर्ने शान्ति हो। तेस्रो, संसारका राज्यहरूमा जातीय भिन्नता, धार्मिक भिन्नता, सामुदायिक भिन्नता, धनी गरिबको भिन्नता आदि भिन्नताहरू छन्, तर परमेश्वरको राज्यमा कुनै भिन्नता छैन। येशूमाथि भएको विश्वासद्वारा सबै एउटै जाति हुन्छन्। परमेश्वर एउटै हुनुहुन्छ। हामी सबैको एउटै परमेश्वर पिता हुनुहुन्छ। चौथो, संसारका राज्यहरूको एक दिन अन्त हुन्छ, तर परमेश्वरको राज्य अनन्त छ। यसको अन्त कहिले हुने छैन। यहाँ दानियलले राजा नबूकदनेसरको सपनाको अर्थ बताउँदै परमेश्वरको राज्यको बारेमा यसरी व्यक्त गरे। यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। राजा नबूकदनेसरले दानियलबाट आफूले देखेको सपनाको अर्थ सुनेपछि उनले आफैलाई नम्र तुल्याएर दानियलको अगाडि घुँडा टेके दण्डवत गरे र तिनले आदर गरे। उनले दानियललाई भने, साँच्चै नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिने हुनुहुन्छ। राजा नबूकदनेसरले सपनामा देखेको ठुलो शालिगले दर्शाए अनुसारका राज्यहरू नै यस संसारमा चल्दै आएका छन्। बाइबलले अगमबाणी गरे अनुसार यस संसारको अन्त हुँदैछ र सबै राज्यहरूको अन्त पनि हुनेछ। हामी युगको अन्ततिर आइपुगेका छौँ। सपनाको अन्तमा राजा नबूकदनेसरलाई देखाइएको चट्टानबाट काटिएर निस्किएको ढुङ्गाले येशू ख्रीष्टलाई देखाउँछ। उहाँ दोस्रो पटक आउँदै हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरू सबैले उहाँलाई भेट्ने छन्। उहाँले एउटा नयाँ राज्य स्थापना गर्नुहुनेछ। त्यो राज्य धार्मिकताको राज्य हुनेछ।
त्यही नै अनन्तको राज्य हुनेछ। परमेश्वरको राज्य पहिले देखिनेछ। येशूमा नयाँ जन्म पाएको जो पनि यस राज्यमा प्रवेश गर्न सक्छ। यसकारण येशूले भन्नुभयो, परमेश्वरको राज्य नजिक आइपुगेको छ। तर एक दिन येशूले प्रत्यक्ष राज्य गर्नुहुनेछ। उहाँमाथि विश्वास गर्ने हामी सबैजना उहाँसँगै राज्य गर्नेछौँ। यसै कारण हाम्रो भविष्य अत्यन्तै महिमित छ। परमेश्वरको अनन्त राज्यमा हामी प्रवेश गर्नेछौँ र त्यही सधैँभरि रहनेछौँ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँ उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्। उनीहरूको जीवन पनि परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।